आज नेपालका महत्त्वपूर्ण स्थानहरू संसद भवन, सरकारी कार्यालय, अदालत, सिंहदरबार, पुलिस चौकी, ट्राफिक कार्यालय, भाटभटेनी लगायतका धेरै महत्त्वपूर्ण कुराहरू चलाउने अराजक घुसपैठियाहरूलाई कडाभन्दा कडा कारवाही, जेल र जरिवाना गराउनै पर्छ। यदि यस्तो गरिएन भने, यिनीहरूलाई सजाय भएन भने यस्ता अराजक तत्त्वहरू हजारौँ हजार अरू जन्मिन्छन्, जसले अवैध ढङ्गबाट राष्ट्रघात गरेर पैसा कुम्लाए। ती जनविद्रोही राष्ट्रघातीहरू हुन्। यिनीहरूको सम्पत्ति देश विदेश जहाँ जहाँ छ छानबिन गरेर जफत गरेर राज्यको ढुकुटीमा ल्याउनुपर्छ र देशद्रोहीहरूलाई जेल कोस्नै पर्छ। साथै मल्लिक आयोगले दोषी ठहर गरेर पनि छोडियो, ती सबैलाई आज मुद्दा चलान गरेर उनीहरूको सम्पत्ति जफत गरी तिनीहरूलाई सजाय दिनै पर्छ। यो सुनौलो अवसर हो यो सरकारको लागि। यदि देश नजलेको भए यस्तो अवसर सायद कहिले आउने थिएन। यसैलाई ग्रेट अपर्च्युनिटी भन्न सकिन्छ। जुन क्षति भयो यसको मूल्य त छैन, तर यसैमाथि टेकेर यो देशलाई महान बनाउन सकिन्छ। यी राष्ट्रद्रोही अपराधीहरूलाई कुनै हालतमा पनि छुट दिनु हुँदैन, जेल कोस्नै पर्छ। यसको विकासको लागि छुट्याएको जुन पैसा छ त्यसलाई आफ्नो घरको कोठामा जम्मा गर्ने अरू होइन, तिनीहरूको सम्पत्ति राज्य कोषमा ल्याउनै पर्छ। यो अवसर प्राप्त भएको छ सरकारलाई। यी अपराधीहरूलाई मल्लिक आयोग जसरी सहजै छुटे भने देश सदा सदाको लागि आन्तरिक द्वन्द्वमा फस्छ। त्यही बेला अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बन्छ। देश असफल भयो भन्दै शान्ति र स्थायित्व कायम गर्ने भनेर प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा हस्तक्षेप बढ्न थाल्छ। अब बन्ने जति पनि सरकारहरू छन् राष्ट्रको हितमा नभएर विदेशीहरूको इसारामा चल्न बाध्य हुनेछ। देशको महत्त्वपूर्ण निर्णय काठमाडौँमा नभएर विदेशीहरूको राजधानीमा हुनेछ। जेनजीले गरेको यो आन्दोलनले सही दिशा लिन सकेन भने नेपालको स्वतन्त्र निर्णय गर्ने अधिकार सदा सदाको लागि वञ्चित हुनेछ। आज देश नाजुक परिस्थितिमा आएको छ। प्रधानमन्त्रीले देशको भविष्यलाई निर्धारण गर्नुपर्नेछ। फेसबुकमा लेखेको स्ट्याटस के अरे पढेको भरमा लोकप्रियताको जनलहरमा बहकिने समय होइन यो। देशलाई पाको र अनुभवी नेतृत्व चाहिएको छ। पर्दा पछाडिको कूटनीति र सही दिशा दिने नेतृत्व आवश्यक छ। कालो अक्षरले भविष्य लेख्ने कि सुनौलो अक्षरले लेख्ने, यो अवस्थामा हामी छौँ। पुलिस पनि भावनात्मक रूपमा, कानुनी रूपमा कमजोर रह्यो। किन भन्दाखेरि आफ्ना छोराछोरी उमेरका बच्चाहरूले गरेको यो आन्दोलनलाई कसरी अत्याधिक दमन गर्न सक्थे र? त भाइ 51 जनाको ज्यान कसरी गयो भन्दाखेरि यही त हो घुसपैठ, यो दुवैतिर भएको देखिन्छ। यो यति ठुलो सेटिङ हो जसको कारणले गर्दा सरकार फेल भयो। अगाडि कलिला भाइ बहिनीहरूलाई देखाएर पछाडि कसैको मास्टर माइन्डले काम गरिरहेको छ, जसले धेरै शक्तिहरूलाई एकैचोटि प्रयोग गरेर सिंहदरबार जलाउने एक ग्रान्ड डिजाइन रच्यो। यो मास्टर माइन्डको होला। म यसैको बारेमा सोचिरहेको छु।